अब तपाईलाई जुन बेचैनी फिल हुँदैछ त्यो तपाईको रुटिनले नै देखाइरहेछ तपाईलाई किन भएको भनेर, हैन? तपाईले आफ्नो जुन दिनभरिको रुटिन बताउनु भयो, खानको लागि कमाउने, खाने, सुत्ने, त्यति मात्र देखियो है। तर हामी मान्छे धेरै दिनसम्म त्यसरी बस्न सक्दैनौँ। हामीलाई चाहिन्छ केही न केही कारण चाहिन्छ, उद्देश्य चाहिन्छ, त्यसको पछाडि भाग्ने। एउटा मान्छे जसले जिन्दगीमा धेरै कुरा प्राप्त गरेको छैन, त्यो मान्छे भन्दा पनि बढी बेचैन त्यो मान्छे हुन सक्छ जसले जिन्दगीमा धेरै कुराहरू प्राप्त गर्यो तर उसँग जिन्दगीमा बाँच्ने अथवा जिन्दगीको कुनै सार्थक उद्देश्य छैन भने। र बाँकी कतिपय मान्छेहरू हुन्छन् जो जिन्दगी जस्ट काट्नको लागि आएका हुन्छन्, उनीहरूलाई त्यस्तो बेचैनी हुँदैन प्राय। अब जरुरी पनि छैन सबैले लाइफलाई त्यसरी इन डेप्थ अर कम्प्लिकेटेड वेमै सोच्नुपर्छ भन्ने जरुरी छैन। त्यो उनीहरूको लागि मात्र हो जसलाई यो डेली खाने, बस्ने, सुत्ने, यो जनावर जस्तो जिन्दगीसँग जसलाई घिन आइसकेको छ उसको लागि मात्र हो।